पर्यटकीय सिजन सुरु भएसँगै रामेछाप जिल्लामा विदेशी पर्यटकहरूको चहल पहल बढेको छ। सगरमाथाको आधार शिविर भ्रमणमा हिँडेका पर्यटकहरूका लागि रामेछाप विमानस्थलबाट तेन्जिङ हिलारी विमानस्थल लुक्लाको उडान सुरु भएपछि रामेछापमा विदेशी पर्यटकहरूको चहल पहल बढेको हो। रामेछाप विमानस्थल भएर लुक्लाका लागि दुई सिजन, पहिलो सिजन असोजदेखि मंसिरसम्म र दोस्रो सिजन चैत्रदेखि जेठसम्म विदेशी पर्यटकहरूका लागि हवाई उडान सञ्चालन हुने गरेको छ। यो वर्षको पहिलो सिजन सुरु भएको 3 दिनमै 1000 भन्दा बढी पर्यटकहरू लुक्ला पुगिसकेका छन्।
पर्यटक लगभग 700देखि 800सम्म पर्यटक पुगिसक्यो। आज अहिलेसम्मको फ्लाइटहरू हेर्दाखेरि त्यति प्यासेन्जर पुगिसकेको छ। रामेछापबाट फ्लाइट सुरु चाहिँ शुक्रबारदेखि भयो। अब शनिबार आइतबार 2 दिन अब बर्खाको कारण फ्लाइट बन्द भयो, तर अब खुलिसकेपछि कन्टिन्यू नै भइरहेछ।
पर्यटकीय सिजनमा तारा एयरलाइन्स, सीता एयरलाइन्स र समिट एयरलाइन्सका जहाजहरूले रामेछाप विमानस्थलबाट तेन्जिङ हिलारी विमानस्थल लुक्लाको लागि उडान भर्दै आएका छन्। ती एयरलाइन्सहरूले काठमाडौँमा एयर ट्राफिक जाम छल्न रामेछाप विमानस्थलको प्रयोग गर्दै आएका छन्। रामेछाप विमानस्थलबाट दैनिक दर्जनौं हवाई उडान भइरहँदा रामेछापवासीले भने हवाई सेवा लिन नपाएको वर्षौंदेखि गुनासो गर्दै आएका छन्। वर्षौंदेखि रामेछाप काठमाडौँ उडानको माग गर्दै आएका रामेछापवासीको यस वर्ष पनि त्यही गुनासो दोहोरिएको छ। रामेछाप काठमाडौँ हवाई उडानको माग गर्दै रामेछापका युवाहरूले जिल्ला प्रशासन कार्यालय रामेछाप र नेपाल नागरिक उड्डयन प्राधिकरण कार्यालय मन्थलीमा मागपत्र समेत पेश गरेका छन्।
हाम्रो माग चाहिँ सकिन्छ भने एउटा एयरलाइन्सले हप्तामा एक फ्लाइट, सकिँदैन भने तिनवटा एयरलाइन्सले हप्तामा एक फ्लाइट चाहिँ नियमित काठमाडौँ मन्थली, मन्थली काठमाडौँ गर्दैदेखि यहाँको बिरामी, वृद्ध वृद्धिहरू, केटाकेटी, सुत्केरीहरू सबैलाई सहजता हुन्थ्यो भनेर हामीले आज के ज्ञापन पत्र पनि बुझाइसकेको छौँ।
यहाँबाट चाहिँ लुक्लादेखि लिएर काठमाडौँबाट चाहिँ लुक्ला जाने जुन पर्यटकहरूको लागि यो मार्ग एकदम प्रभावशाली मार्ग छ। अब यहाँको स्थानीयको लागि यो विपदको बेलामा र अरू बेला पनि काठमाडौँ आउजाउ गर्नलाई सबैभन्दा छोटो दूरी 15 देखि 20 मिनटमा हामी काठमाडौँ पुग्ने यो एयरपोर्ट चाहिँ सञ्चालन भयो भने यहाँको तत्कालीन बिरामीहरू जो चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्ने त्यस्ता बिरामीहरूलाई चाहिँ उपचार गर्न धेरै सजिलो हुन्थ्यो र यो सञ्चालनमा आयो भने हामी यहाँका आम नागरिकहरूलाई पनि यसले सुविधा चाहिँ प्राप्त हुन्छ भन्ने हामीलाई लागेको छ। जो उहाँ यो रामेछाप जिल्लाको एयरपोर्टसँग र काठमाडौँ जान चाहने आम पब्लिकहरू चाहिँ यहाँ उपस्थित भएर यो ढोकामा चाहिँ हामीलाई काठमाडौँ जाने वातावरण बनाइदेऊ नबनाउन्जेलसम्म मलाई लाग्छ अब यो एयरपोर्ट चाहिँ हामीलाई सजिलै प्रयोग गर्न दिन्छ जस्तो मलाई लागेको छैन।
मागपत्र बुझाएपछि भएको छलफलबाट तिहारसम्मको लागि रामेछाप काठमाडौँ उडान भर्ने सहमति भए पनि तिहार पछि भने के हुन्छ भन्ने निश्चित छैन।
यहाँका सुत्केरी महिला, वृद्ध, दीर्घरोगीहरूले तपाईँको काठमाडौँ जानको लागि समस्या एकदम कष्टकर रूपमा छ। त्यो कष्टकर रूपमा भएको बेलामा तपाईँको यी जिल्लामा सदरमुकाममा भएको एयरपोर्टबाट यहाँ चलिरहने एयरलाइन्सहरूले काठमाडौँमा सेवा सुविधा यो विपत्तिको घडीमा अप्ठ्यारो परेको बेलामा तिमीहरू तिम्रो काम पनि गर, तर रामेछापवासीलाई रामेछापमै एयरपोर्ट हुँदाखेरि केही सहुलियत सुविधा देऊ, यहाँको जनताको एकदम प्रमुख माग हो, यो आवश्यकता पनि हो।
हाम्रो रामेछापवासीको मुख्य माग भनेको मन्थली काठमाडौँ, काठमाडौँ मन्थलीबाट केही नभए पनि हप्ताको एक फ्लाइट, नभए पनि लुक्ला जाने बेला मन्थलीमा टच फ्लाइट गरेर केही कोटा दिएर गर्न सकिन्छ कि भन्ने हाम्रो माग हो। हामीले यस सम्बन्धीमा प्रशासन कार्यालयमा माग पनि राखेका छौँ। हामीले विभिन्न चरणको आन्दोलन कार्यक्रम पनि राखेका छौँ। यो हाम्रो कार्यक्रम सुनवाई भएन भने हामी योभन्दा पनि कडा कार्यक्रम राख्छौँ।
आगामी तिहारसम्मको लागि तीनवटै कम्पनीका जहाजहरूले रामेछाप काठमाडौँको लागि हप्ताको एक उडान भर्ने तयारी भइरहेको र नियमित उडानको लागि जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत पहल भइरहेको पनि नागरिक उड्डयन कार्यालय रामेछापले जनाएको छ।
अहिलेलाई त पहिला त सुरुमा आउँदाखेरि दसैँ तिहार नै थियो, तर यो विपदको कारण अब रेगुलर फ्लाइट होस् भन्ने हाम्रो पत्र पठाएको छौँ। अनि त्यो अब निर्णय अथवा छलफल हुँदैछ हाम्रो प्रधान कार्यालयमा। त्यो चाहिँ हामीले स्वीकृति यहाँबाट दिन मिल्दैन। त्यो हाम्रो प्रधान कार्यालयको फ्लाइट पर्मिसन शाखा छ, त्यहाँबाट हरेक एयरलाइन्सले त्यहाँ गएर सेड्युल प्राप्त गर्नुहुन्छ, हाम्रो यो दिन यहाँ फ्लाइट छ भनेर। त्यस्तो पर्मिसन शाखाले हाम्रो त्यो फ्लाइट पर्मिसन दिने गर्छ। यहाँ हामीले कुनै फ्लाइट यहाँबाट गर्ने भनेर if in case emergency छ भने मात्र माथिबाट आदेश आयो भने हामीले गर्न सक्छौँ, तर पर्मिसन चाहिँ सेड्युलको त हाम्रो प्रधान कार्यालयबाटै लिनुपर्छ।
रामेछापवासीले भने चाडपर्वको बेला मात्रै नभएर अन्य समयमा पनि हप्तामा कम्तीमा एक उडान रामेछाप–काठमाडौँ र काठमाडौँ रामेछाप उडान भर्नुपर्ने माग गर्दै आएका छन्।